नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पारित हुन एक महिना लाग्ने भएको छ। संसद सचिवालयले विधेयक सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन गरिसकेको छ। तर प्रमुख प्रतिपक्षी दल एमाले भने विधेयक फिर्ता लिन माग गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संसद सचिवालयका अनुसार विधेयकको प्रक्रिया पूरा गर्न मात्रै कम्तीमा 15 दिन लाग्नेछ। संसदमा पेश भएपछि दफावार छलफल अघि नै सर्वसाधारणको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशित गर्नुपर्ने, दफावार छलफल र संशोधन लगायतका विभिन्न प्रक्रिया पूरा गर्दा कम्तीमा एक महिनामा संविधान संशोधन प्रक्रिया पूरा हुने सचिवालयको भनाइ छ। संसदमा पेश भएको विधेयकमाथि 3 दिनभित्र सैद्धान्तिक छलफल भएपछि विशेष समिति बनाएर वा सिधै संसदमा पुनः छलफल गर्ने प्रक्रिया दलहरूले नै निर्धारण गरे बमोजिम हुने सचिवालय बताउँछ। अन्य विधेयकको दफावार छलफलपछि ध्वनिमतबाट निर्णयार्थ पेश गरे पनि संविधान संशोधन विधेयकमा 2/3 सदस्यले हस्ताक्षर गरेपछि मात्रै निर्णयार्थ पेश गर्न सकिने कानूनी व्यवस्था छ।
प्रक्रियाकै हिसाबले मात्रै भन्ने हो भने यो 15 दिनको भन्दा बढी नलाग्ने नै हो। तर यहाँले बुझ्न सक्नुहुन्छ कि यसमा केही राजनीतिक मत र भिन्नताहरू पनि रहेका छन्। यसकै प्रक्रियाकै सम्बन्धमा अगाडि बढाउने सम्बन्धमा पनि अब यसको चाहिँ अन्तर्वस्तुका सम्बन्धमा त संसदले आफ्नो हिसाबले निर्णय गर्ने कुराहरू छ, भइहाल्यो नै, त्यो त्यसै अनुसार नै होला। तर प्रक्रियाकै सम्बन्धमा पनि फरक फरक धारणाहरू भएको हुनाले अब हामीले प्रक्रियाको पहिलो स्टेज के होला, दोस्रो होला, तेस्रो के होला, चौथो के होला यसरी भन्छौँ। अर्थात् प्रस्तुत हुन्छ, त्यसपछि प्रकाशित हुन्छ, सैद्धान्तिक छलफल हुन्छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा अब 15-20 दिनको समय भनेको त्यसलाई ठुलो मान्न हुन्न प्रक्रियाको रूपले।
यता प्रमुख प्रतिपक्षी दल एमाले जबरजस्ती संसदमा पेश गरिएको संविधान संशोधन विधेयक फिर्ता लिन सरकारसँग आग्रह गरेको छ। प्रतिपक्षी दल एमाले संविधान संशोधन विधेयक जनताको पक्षमा नभएको भन्दै फिर्ता नलिई कुनै पनि हालतमा संसदबाट पारित हुन नदिने बताएको छ। एमाले सरकार जुन रूपमा अघि बढ्यो त्यस्तै रूपमा विरोध गर्ने बताएको छ।
कुनै पनि हालतले यो संविधान संशोधनको जुन प्रस्ताव छ, यो प्रस्ताव पास हुन दिन्नौं। यो प्रस्ताव किन पास हुन दिन्नौं भन्दाखेरि यो प्रस्ताव राष्ट्रिय एकताका विरुद्ध छ, राष्ट्रको अखण्डताका विरुद्ध छ, यो संविधानका पनि विरुद्ध छ। संविधानका स्थापित र व्यवस्थित प्रावधानहरूका यो विरुद्ध छ। त्यसकारणले पनि हामी यसका विरुद्धमा छौँ र यसलाई हामी फेल गराउँछौँ। सत्ता पक्षले ल्याउने प्रस्तावलाई प्रस्ताव आफ्नो प्रोसिड्युरद्वारा उनीहरूले ल्याउन सक्छन्, हामी प्रोसिड्युरद्वारा नै पराजित गर्दैछौँ।
भनेको प्रक्रिया स्वरूप चाहिँ कस्तो हुन्छ विरोधको? खालि उठेर विरोध गरिरहने, त्यो पास हुने बेलासम्म कि अरू के?
हामी सत्ता पक्ष यो बीचमा पनि सहमति गरेर मुलुकलाई निर्वाचनतर्फ लानुपर्छ भन्ने हाम्रो भनाइ छ। निर्वाचन गर्न ढिलो भइसक्यो, ती तीनटा निर्वाचन गर्नुपर्नेछ। हामीले ऐनलाई त अगाडि बढाउन कोसिस गरेका छौँ, तर निर्वाचनतर्फ जानुपर्ने भएको हुनाले सहमति साथ जानुपर्छ र सत्ता पक्षले अहिले पनि यसलाई फिर्ता लिने या यसलाई थाती राख्ने यो काम गरेर सहमति गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
सरकारले मंगिर 14 गते संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक प्रमुख प्रतिपक्षी एमाले सहितका 9 दलका सांसदको अवरोधका बीचमा 40 दिनपछि आइतबार संसदमा पेश गरेको थियो। सरकारले माघ पहिलो सातादेखि संशोधन विधेयकमाथि संसदमा छलफल शुरू गर्ने तयारी थालेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा टेबल भएको संविधान संशोधन विधेयक कुनै हालतमा पारित हुन नदिने बताउनु भएको छ। झापाको दमकमा निर्माण भएको आकाशी पुलको उद्घाटन गर्दै ओलीले राष्ट्रहित विपरीत ल्याइएको संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने दृढता व्यक्त गर्नुभयो। हिमाल पहाड़ र तराईमा मिलेर बसेका जनतालाई संविधान संशोधन गरेर अलग्याउन खोजेको उहाँले आरोप लगाउनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले 5 नम्बर प्रदेशलाई पहिला टुक्र्याउने र 1 नम्बरलाई पनि टुक्र्याउने नियतका साथ सरकार र मधेसवादी दल अघि बढेको आरोप समेत लगाउनुभयो। उहाँले तत्काल तिनै तहको निर्वाचन गरेर संविधानको कार्यान्वयनतर्फ लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले काठमाडौँमा लोडसेडिङ अन्त्य हुनुमा अहिलेको सरकारको कुनै योगदान नरहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्गमा निर्माण भएको आकाशी पुल राजधानी बाहिरकै पहिलो हो। यो कुल 1,14,00,863 रुपैयाँमा निर्माण भएको हो। पुल निर्माणमा दमक नगरपालिकाको 40,48,863 रुपैयाँ र 73,25,000 रुपैयाँ अन्य स्रोतबाट निर्माण भएको छ।
संहिताको विपक्षमा उभिँदै आएको राष्ट्रिय जनमोर्चाले संघीयता लागू भए नेपाल भारतमा गाभिने चेतावनी दिएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तराईबाट पहाड़लाई अलग गर्ने योजना नेपाललाई भारतमा गाभ्ने डिजाइन अन्तर्गत आएको जिकिर गर्नुभयो। भक्तपुरमा भएको एक कार्यक्रममा अध्यक्ष केसीले नेपालीको घाँटीमा संघीयताको पासो भिडाएर कालान्तरमा नेपाललाई भारतमा गाभ्ने योजना भइरहेको दावी गर्नुभयो। उहाँले सरकार भारतीय स्वार्थ अनुसार चलिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। अध्यक्ष केसीले सरकारले विपक्षी दलहरूको अवरोधका बीच संविधान संशोधन प्रस्ताव संसदमा पेश गरेर गाई जात्रा देखाएको टिप्पणी पनि गर्नुभयो। उहाँले संविधान कार्यान्वयन गर्न जोड़ दिने बेला सरकार अन्यत्र मोडिएको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष केसीले संविधान कार्यान्वयनमा ढिलाइ भए गणतन्त्र नै गुम्न सक्ने खतरा रहेको पनि औल्याउनुभयो। सरकारले असन्तुष्ट मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संविधानको दोस्रो संशोधन प्रस्ताव संसदमा टेबल गरिसकेको छ। तर संविधानप्रति असन्तुष्ट संघीय समाजवादी फोरमले भने संशोधन प्रस्ताव यथास्थितिमा नस्वीकार्ने घोषणा गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले मधेसी मोर्चाको माग सम्बोधनको लागि भन्दै संसदमा संविधानको दोस्रो संशोधन प्रस्ताव टेबल गरिसकेको छ। तर असन्तुष्ट मधेसी मोर्चाभित्र भने मत बाँझिएको छ। मोर्चामा आबद्ध 6 दलमध्ये उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले यथास्थितिमा संशोधन प्रस्ताव मान्य नहुने घोषणा गरेको छ।
पास हुनुभन्दा अगाडि परिमार्जन गरेर अनि पास गर्नुपर्छ। त्यो पोइन्टमा मोर्चा अडिग छ।
भनेको यहाँको समर्थन छैन यो प्रस्तावमा?
छैन, छैन।
अनि त सरकारले त यहाँकै सहमतिमा ल्याएको, अब यहाँ चुनावमा जानुहुन्छ भनेर भन्दै
गलत, झुट बोलेको, गलत बोलेको, भ्रम फैलाउन खोजेको हो। हाम्रो सहमति बेगर नै ल्याएको हो। त्यसकारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिलेकाहीँ साँचो पनि बोल्नु नि।
संसदमा टेबल भएको प्रस्तावले आफूहरूले सरकारलाई बुझाएको 26 बुँदे माग मध्ये कुनै पनि माग सम्बोधन नगर्ने भन्दै फोरमले परिमार्जन बिनाको प्रस्ताव स्वीकार्य नहुने बताएको हो। सरकारले टेबल गरेको संशोधनको प्रस्तावको पक्षमा परिमार्जन बिना मतदान नगर्ने उसको अडान छ।
त्यो हाम्रो माग बमोजिम होइन, त्यसले हामीले उठाएका मुद्दालाई सम्बोधन गर्दैन। त्यस कारणले हामीले यसलाई अस्वीकार गरिसकेका हौँ र हामीले एउटा अप्सन दिएका छौँ। त्यो अप्सन के हो भन्दाखेरि यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने। अब सरकारले परिमार्जन गरेर लिएर आयो भने हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। परिमार्जन नगरिकन यथास्थितिमा पारित गराउन खोज्यो भने त्यसले हामीलाई कुनै असर पार्दैन।
साथै संघीय समाजवादी फोरमले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा हुने राजनीतिक चुनावमा भाग नलिने पनि बताएको छ। उसले स्थानीय तह विकास निर्माणमा केन्द्रित हुनुपर्ने भन्दै गैर दलीय चुनाव हुनुपर्ने माग समेत अघि सारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
व्यवस्थापिका संसदको विकास समितिले स्वच्छ खानेपानी व्यवस्थापनका लागि विस्तृत कार्ययोजना ल्याउन सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको समितिको बैठकले सरकारवाला निकायसँग छलफल गरी स्वच्छ खानेपानीको उचित व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। जनसंख्या वृद्धिसँगै स्वच्छ खानेपानीको अभाव देखिएकाले समस्या समाधानका लागि विस्तृत कार्ययोजना ल्याउन समितिले सरकारलाई निर्देशन दिएको छ। उपभोक्तालाई मर्का पर्ने गरी खानेपानीको महसुल लिने गरेको उल्लेख गर्दै समितिले उपभोक्ताको हितलाई ध्यानमा राखेर महसुल निर्धारण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले स्वच्छ खानेपानी उपभोग गर्न पाउने नागरिकको नैसर्गिक अधिकार हनन हुन नदिन पनि सरकारलाई भनेको छ। बैठकमा साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समूहका महासचिव चन्द्रनारायण कर्मचारीले उपभोक्ता मर्कामा पर्ने गरी खानेपानीको महसुल निर्धारण गरिएको उल्लेख गर्दै त्यसलाई घटाउन माग गर्नुभएको थियो। उहाँले विपदका बेला खानेपानी अभाव धेरै देखिने भएकाले विपद व्यवस्था राहत कोष स्थापना गरी खानेपानीको व्यवस्था गर्न पनि माग गर्नुभयो। बैठकमा सहरी विकास राज्य मन्त्री दीपक खड्काले सहरी विकास योजनालाई परिमार्जन गर्दै अघि बढाएर खानेपानीको अभावलाई न्यूनीकरण गर्दै लैजान आफू प्रतिबद्ध रहेको बताउनु भएको थियो। अर्थ सचिव शान्तराज सुवेदीले खानेपानीको महसुल घटाउन सम्बन्धित निकायसँग छलफल गर्न तयार रहेको बताउनुभयो। खानेपानीको व्यवस्थापनका लागि बनाइएको मोडालिटी अन्तर्राष्ट्रिय दाताहरूसँगको सहमतिमा बनेकाले त्यसमा तत्काल थप घट गर्न सक्ने अवस्था नरहेको पनि सचिव सुवेदीले स्पष्ट पार्नुभयो। सरकारले सन् 2017 भित्र घर घरमा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिए पनि त्यसअनुसार काम हुन नसकेको भोक्ताले गुनासो गर्दै आएका छन्।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले तस्करहरूको ठूलो गिरोह नेपालमा रहेको स्वीकार गर्नुभएको छ। व्यवस्थापिका संसदको अर्थ समितिको हिजो बसेको बैठकमा उपप्रधानमन्त्री महराले नेपालमा तस्करहरूको ठूलो गिरोह नै सक्रिय रहेको स्वीकार गर्नुभयो। उहाँले नियमन र नियन्त्रणका लागि खटिएका निकायहरूबीच राम्रो समन्वयको अभावमा सुन तस्करी पनि नियन्त्रण गर्न नसकिएको बताउनुभयो। उपप्रधानमन्त्री महराले सुन तस्करीको घटना नियन्त्रणका लागि आफूले सम्बन्धित निकायलाई ताकेता गर्दा पनि वास्ता नगरेको गुनासो पनि गर्नुभयो। यता गृह मन्त्रालय मातहतका सुरक्षा निकायका प्रमुखहरूले भने भन्सार विभाग र विमानस्थलकै कर्मचारीको मिलेमतोमा तस्करी नियन्त्रण हुन नसकेको आरोप लगाएका छन्। सुन तस्करीमा विमानस्थल र भन्सारका कर्मचारी नै दोषी रहेको सुरक्षा निकायले आरोप लगाएको छ। मंगलबार संसदको अर्थ समितिमा भएको छलफलमा नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले विमानस्थल र भन्सारका कर्मचारीको मिल्योमतोमा सुन तस्करी हुने गरेको जिकिर गरेका हुन्। उनीहरूले केही दिन यता विमानस्थल बाहिरबाट 33 किलो सुन पक्राउको घटनाले विमानस्थलबाट तस्करहरूले नियमित रूपमा सुन तस्करी गर्ने गरेको पुष्टि भएको दावी समेत गरे। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले विमानस्थलमा भएका घटनाको छानबिन गर्ने जिम्मा आफूहरूले नपाएसम्म तस्करीको गिरोह नियन्त्रण गर्न नसकिने बताउनुभयो। उहाँले कर्मचारीको मिलेमतोमा भएका घटनाको प्रहरीले छानबिन नगरेसम्म संगठित गिरोह नियन्त्रण गर्न नसकिने दावी गर्नुभयो। भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानाले सुन तस्करी काण्डमा विभागका कर्मचारीको संलग्नता रहे कारवाही गर्न आफू तयार रहेको पनि बताउनुभयो। उहाँले विभागले विमानस्थलमा अत्याधुनिक एक्सरे मेसिन ल्याउन टेन्डरको प्रक्रियामा रहेकाले केही महिनापछि विमानस्थलको सुरक्षामा थप कडाई हुने दावी गर्नुभयो। उहाँले हाल सञ्चालनमा रहेको एक्सरे मेसिनले कालो प्लास्टिकमा बेरेको सामानको चेकजाँच गर्न नसक्दा आपराधिक घटनाहरू बढेको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। अर्थ मन्त्रालय राजस्व विभागका सचिव राजन खनालले पछिल्ला केही वर्षदेखि सुनचाँदी व्यवसायीले ब्याङ्क मार्फत सुन किन्न छाडेकाले चोरी निकासी बढेको बताउनुभयो। उहाँले व्यवसायीलाई पनि अनुसन्धानको दायरामा ल्याउन सके मात्र चोरी तस्करी नियन्त्रण गर्न सकिने बताउनुभयो। छलफलमा प्रहरी अतिरिक्त महानिरीक्षक नवराज सेलवालले तस्करीको घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोका प्रमुख समेत रहेका सेलवालले विमानस्थलमा रहेको कडा सुरक्षा घेरा पार गरेर सुन तस्करी हुनुले सुरक्षा क्षमतामै प्रश्न चिन्ह उठेको स्वीकार गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन परिस्थितिलाई दृष्टिगत गरेर आफूले नारायणहिटी राजदरबार छाडेको बताउँदै राष्ट्रपतिको जिम्मेवारीबाट नपन्छिएको बताउनु भएको छ। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा मंगलबार विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले नेपाली जनताको इच्छा नै राज इच्छा हुने परम्परा रही आएको देशमा तत्कालिक परिस्थिति समेतलाई दृष्टिगत गरी आफू नारायणहिटी राजदरबारबाट बाहिरिएको उल्लेख छ। दरबारबाट बाहिरे पनि जनता र राष्ट्रप्रतिको जिम्मेवारीबाट नपन्छिएको भने उहाँको भनाइ छ। आफूले नारायणहिटी छाडेको एक दशक नपुग्दै देशै नबस्ने हो कि भन्ने अवस्थामा आइपुगेको भन्दै पूर्व राजाले देशलाई कसैको क्रीडास्थल बन्न नदिने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीमा सार्वजनिक विदा दिन सरकारसँग माग गरेको छ। अध्यक्ष कमल थापाले सरकारसँग पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस घोषणा गरी सार्वजनिक विदा दिन माग गर्नुभएको हो। 295औं पृथ्वी जयन्तीका अवसरमा मंगलबार काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष थापाले पृथ्वी नारायण शाहको सच्चा सम्मान गर्न पनि राष्ट्रिय एकता दिवस मनाउने पर्ने तर्क गर्नुभयो। अध्यक्ष थापाले राष्ट्रिय एकता दिवस मनाएर मुलुकको राष्ट्रियता, अखण्डता र सार्वभौमिकता बलियो बनाउनु पर्नेमा पनि जोड दिनुभयो। शाहवंशीय राजा पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको निर्माता भन्ने गरिएको छ। मुलुक गणतन्त्रमा गइसकेकाले राजतन्त्रको बारेमा तथा वकालत गरिरहन नमिल्ने विश्लेषकहरू बताउँछन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि रौतहटको रंगपुर गाविसमा रहेको वन क्षेत्रको 106 बिघा जमिन व्यक्तिका नाममा दर्ता, वन कर्मचारीको मिलिमतो, जिल्ला वन कार्यालयबाट छानबिन सुरु। फिलिपिन्सको जाम्बोङ्गा प्रायद्वीप नजिकको समुद्री तटमा माछा मार्ने डुङ्गामा समुद्री डाकुबाट आक्रमण, 8 जनाको मृत्यु। र पाल्पाको छहरा गाविसका कृषकले करोड रुपैयाँ भन्दा बढीको सुन्तला बेची 46 घर परिवार व्यावसायिक सुन्तला खेतीमा निर्भर।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
सिप सिकौं रोजगारी बनौ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। चारकोसे झाडीका रूपमा रहेको रौतहटको वन दिन प्रतिदिन विनाश हुँदै गइरहेको अवस्थामा वन कर्मचारीकै मिलेमतोमा जंगलको जग्गा समेत व्यक्तिको नाममा दर्ता भएको छ। रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।
वन कर्मचारी र नापी कार्यालयका कर्मचारीको मिले महत्वमा रौतहटको रंगपुर 5 स्थित वनको 106 बिघा जमिन व्यक्तिको नाममा दर्ता भएको समाचार सार्वजनिक भएपछि जिल्ला वन कार्यालय रौतहटले छानबिन सुरु गरेको छ। भूमाफियाको 20 वर्षको प्रयासलाई नापी कार्यालयका अधिकृत शिवशरण शाहले 2072 ज्येष्ठ 6 गते चारैतिर जंगलले घेरिएको जमिन सर्लाही, ओखलढुङ्गा, काठमाडौँ, रामेछाप, सिन्धुली, सोलुखुम्बु, सिन्धुपाल्चोकमा रहेका व्यक्तिहरूको नाममा लाल पूर्जा वितरण गरेर 2072 चैत्र 8 गते मालपोत कार्यालयलाई जग्गा धनी श्रेष्ठ कायम गर्न पठाएपछि यसको रहस्य खुलेको थियो। सगरमाथा टेलिभिजनले यसबारे समाचार सार्वजनिक गरेपछि जिल्ला वनले छानबिन थालेको हो। वनको जमिनको विषयमा नापी विभागको निर्देशन अनुरूप नै कार्य अघि बढेको नापी कार्यालयले जनाएको छ।
यो रङ्गपुर 5 9 का सम्बन्धमा चाहिँ यो नाजायज कसरी भयो के भयो भन्ने सन्दर्भमा चाहिँ तत्कालीन सर्लाही जिल्ला अन्तर्गत रहेको सर्लाही जिल्लामा रहेको 5 नम्बर गोसराले नै 5 नम्बर गोसराले गर्नुपर्ने कुरा प्रक्रिया पुर्याएर रङ्गपुर 5 9 5 ङको 5 ङ भनी जग्गा नापजाँच गरेर किता नम्बर 1 देखि किता नम्बर 26 सम्म कायम रहेको हाल हाम्रो कार्यालयमा रहेको नक्सा र फिर्तबुकबाट देखिएको अवस्था छ यहाँ।
जिल्ला वन कार्यालयका तत्कालीन सहायक वन अधिकृत दीर्घनारायण कोइराला र रेन्जर रामकृष्ण केसीले 2064 साल असाढ 10 गते उक्त जमिन वनको रहेको प्रतिवेदन बुझाएका थिए। तर त्यसअघि 2064 ज्येष्ठ 15 गते इलाका वन कार्यालय चोचाका रेन्जर रामकेवल यादवले उक्त जमिनमा धान खेत रहेकाले नम्बरी आबादी रहेको प्रतिवेदन दिएको पाइएपछि उनको संलग्नताको पुष्टि भएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2068 चैत्र 5 गते मालपोत कार्यालय रौतहट, नापी कार्यालय रौतहट, जिल्ला वन कार्यालय रौतहटलाई सरकारी सार्वजनिक जग्गाको संरक्षण सम्वर्धन गरी कानून बमोजिम कायम गर्न निर्देशन दिए पनि नापी कार्यालय रौतहटले आयोगको निर्देशन विपरीत लाल पूर्जा वितरण गरेको पाइएको छ। मालपोत कार्यालय गौरका प्रमुख सिकेन्द्र शाहले वनको जमिन व्यक्तिको नाममा दर्ता गरेको विषयमा जिल्ला वन कार्यालयले छानबिन गरिरहेको जानकारी दिनुभयो।
रङपुरको जग्गाको सम्बन्धमा अब नापी कार्यालयबाट दर्ता भइआएको छ र वनले छानबिन गर्दैछ। वनले पनि हामीसँग जवाब माग्यो, जवाब हामीले पठाएका छौँ। त्यो जग्गा हामीले रोकेर राखेका छौँ अहिलेसम्म। अब त्यसको अब छानबिनपछि जे अन्तिम टुङ्गो हुन्छ त्यसै आधारमा त्यो जग्गा के हुनु, बदर हुने सदर हुने निर्णय हुन्छ।
रौतहटको रंगपुर गाविस 5 स्थित गुजरात सोतीदेखि पूर्व आबादी, गाउँदेखि पश्चिम, नहरदेखि दक्षिण, गुजरा सोतीदेखि उत्तरको वन क्षेत्रको 106 बिघा जमिन भूमाफियाले आफ्नो नाममा दर्ता गराएको पाइए पनि उक्त क्षेत्रफलको जमिन जिल्ला वन कार्यालय रौतहटले 2057 सालमा सामुदायिक वनको नाममा उपभोक्तालाई हस्तान्तरण गरेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।
काठमाडौँमा जैविक विविधता तथा जलवायु परिवर्तनले जीविकोपार्जनमा पारेको असर सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी शुरू भएको छ। वातावरण मन्त्रालयको संयोजनमा मंगलबारबाट जैविक विविधता तथा जलवायु परिवर्तनले जीविकोपार्जनमा पारेको असर सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीको शुरूआत भएको हो। गोष्ठीको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनका कारण जीविकोपार्जनमा गम्भीर असर परिरहेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजान सबै पक्ष लाग्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले जलवायु परिवर्तनले जीविकोपार्जनमा पारेको असर न्यूनीकरणका लागि नेपालमै अन्तर्राष्ट्रिय स्तरको गोष्ठी हुनु महत्वपूर्ण कदम भएको पनि उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले विश्वमा खाद्यान्न संकट बढ्दै जानुमा पनि जलवायु परिवर्तन नै मुख्य कारण रहेको पनि औल्याउनुभयो। 3 दिनसम्म चल्ने गोष्ठीमा भारत, अमेरिका, अस्ट्रेलिया सहितका 22 राष्ट्रका विज्ञहरू सहभागी भएका छन्। गोष्ठीमा जैविक विविधता र जीविकोपार्जनमा पारेको असर, जलवायु परिवर्तन न्यूनीकरणका लागि नीतिगत व्यवस्था, जलवायु परिवर्तन र जनजीवन लगायतका विषयमा कार्यपत्र प्रस्तुत हुने पनि उल्लेख गरिएको छ। जैविक विविधता र जलवायु परिवर्तनले जीविकोपार्जनमा पारेको असर न्यूनीकरणका विषयमा छलफल गर्न अन्तर्राष्ट्रिय स्तरको गोष्ठी आयोजना गरिएको वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले जानकारी दिनुभयो। जलवायु परिवर्तनका असर रोक्नका लागि विश्वमा भइरहेका नयाँ नयाँ ज्ञान, अनुभव र सिप पनि गोष्ठी मार्फत आदान प्रदान हुने विश्वास व्यक्त गरिएको छ। काठमाडौँ उपत्यकामा दैनिक 37 करोड लिटर पानी आवश्यक परे पनि आपूर्ति भने दैनिक 12 करोड लिटर मात्र छ। राजधानीवासीले दैनिक 25 करोड लिटर पानी पाएका छैनन्। आपूर्ति भइरहेको पानीमा पनि 25% बढी पानी चुहावट भएर खेर जाने गरेको छ। विजय थापाको रिपोर्ट।
काठमाडौँ उपत्यकामा अहिले दैनिक 37 करोड बढी लिटर पानीको माग छ। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले दैनिक 12 करोड लिटरसम्म मात्रै पानी आपूर्ति गरिरहेको छ। सुक्खायामसँगै पानीको आपूर्ति घटेर बढीमा 9 करोड लिटरसम्म मात्र रहने गरेको छ। खानेपानीको माग र आपूर्तिमा देखिएको असन्तुलनले गर्दा काठमाडौँ उपत्यकामा पानीको अभावले हाहाकार मचिएको छ।
समस्या त निकै छ। अब कति दिन भनौँ न तपाईँले, अब कुनै ठाउँमा हामीले म्याक्सिमम् ठाउँमा त हामीले 4-5 दिन बिराएर दिइरहेका छौँ होइन। अनि एक घन्टा अब अहिले चाहिँ अघि भने जस्तै हामीले चाहिँ अब सुक्खामा चाहिँ 1 घन्टा मात्रै आउने ठाउँमा अहिले चाहिँ हामीले 1 घन्टादेखि 3 घन्टासम्म पनि आउँछ 4-5 दिन बिराएर। अब यसको उपाय त हामीले अब मेलामिची त्यो नआएसम्मको चाहिँ अहिले हामीलाई चाहिँ अलिकति हामीले गाह्रो नै भइरहन्छ।
दैनिक आपूर्ति गरेको पानी मध्ये 3 करोड लिटर बढी पानी पाइप फुटेका वा लिक भएका कारण पनि खेर गइरहेको छ। तर केयुकेएलले पाइपको मर्मत वा फेरबदल गर्न नसक्दा उपभोक्ताले दैनिक शास्ति झेलिरहेका छन्।
न्यूनतम पानीका लागि पनि उपभोक्ताहरू रातभर जाग्न र घण्टौं लाइन बस्न बाध्य छन्। खानेपानी पर्याप्त मात्रामा आपूर्ति हुन नसक्दा बजारमा बिक्री हुने पानीको मूल्य पनि चर्किँदै गएको छ। राणाकालमा जडान गरिएको सयौं वर्ष पुरानो पाइप परिवर्तन नगर्नाले उपभोक्ताले सस्तो गुणस्तरहीन पाइप जडान गर्नाले जमिनको 3 फिट मुनि बिछ्याउन पर्ने पाइप 1 फिट मात्रै तल राख्नाले पनि पाइपले काम गरेका छैनन्। पानीका पाइपको समयमै मर्मत नहुनाले पनि पानी चुहावट भइरहेको केयुकेएलले जनाएको छ।
ढल बनाउने होइन, त्यो अनि त्यो रोलर रहेर त्यो सबै हाम्रो पाइपलाइनहरू बिग्रिरहेछ। अनि त्यो बिग्रिँदाखेरि हाम्रो चाहिँ लिकेज थप लिकेजहरू भयो क्या, नर्मलमा भन्दा थप भयो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब जहाँ चाहिँ तत्कालै चाहिँ त्यो डाइरेक्ट त्यो ग्राहकलाई चाहिँ पानी नआउने हुन्छ त्यहाँ चाहिँ ग्राहकै आएर चाहिँ समातेर लिएर जाने भयो। अनि अरू अरू ठाउँमा के हुन्छ, कहीँ ठाउँमा चाहिँ पानी गइरहेको हुन्छ तर लिकेज भइरहेको हुन्छ। अनि त्यस्तो ठाउँमा अब हाम्रो चाहिँ म्याक्सिमम् लोड परेर त्यस्तो ठाउँमा जहाँ ग्राहकहरू आएर छ नि त्यो अब कुनै ठाउँमा चाहिँ पानी नै ड्याम्मै बन्द हुन्छ, त्यो 2 इन्ची।
काठमाडौँ उपत्यकामा धारा जडान गरेका 2,04,000 उपभोक्ता छन्। तीमध्ये 10% उपभोक्ताले पानी नै नपाए पनि महसुल भुक्तानी गरिरहेको केयुकेएलले बताएको छ। केयुकेएलले अहिले नदी, पोखरी, ताल लगायत 59वटा ट्युबवेल जमिन मुनिबाट पम्प गरेर 39वटा स्थानबाट पानी जम्मा गरिरहेको छ, जुन माग अनुसार निकै न्यून हो। सरकारले सही ढंगले पानी व्यवस्थापन वितरण गर्न नसक्दा समस्या भइरहेको सर्वसाधारणको गुनासो छ।
मलाई त समस्याको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, अब बिहान दिनको एक जार पानी किन्ने गरेको छ खानेपानी, त्यो जारको पानी पनि वास्तवमा कुन गुणस्तरको छ, कति खान योग्य छ, कति छैन भन्ने त्यसको पनि कुनै मापदण्ड छैन। यहाँ नेपाल सरकारमा बस्ने मातहतले जुन अनुगमन गर्नुपर्ने थियो, सिल मारेर देखिन्छ त पर्सिपल्टबाट त त्यही पानी आउँछ फेरि, हैन? त्यसको वास्तविकता छैन।
ढुङ्गे धारो छ, अब त्यो ढुङ्गे धारोमा गएर चाहिँ पानी लिने गरिरहेको छु। त्यहाँ नुहाउनु पर्यो भने नि त्यहीँ जान्छु, घरमा त पानी आउँदै आउँदैन। तपाईँ कहिले के बिग्रियो भन्छ, कहिले के बिग्रियो भन्छ, अथवा पानी आए पनि त्यो त्यहाँ बाँड्ने चाहिँ जस्तो अब ट्युबवेलको पानी बाँडेको जस्तो लाग्छ। अब खान त त्यो हुँदै हुँदैन, लुगा धुनलाई पनि त्यो चाहिँ अलिक पहेँलो भएको जस्तो महसुस हुन्छ। त्यो एरियामा चाहिँ त्यसरी बाँडिरहेको छ। पानी नभयो भने त समस्या धेरै हुन्छ नि, सबै कुराहरू चाहिँ पानीले नै गर्छ।
खानेपानीको अभाव झेल्दै आएका राजधानीवासीको तिर्खा मेट्न सरकारले मेलम्ची खानेपानी आयोजनालाई भटाभट निर्माण थालिरहेको छ। अचेल राजधानीका विभिन्न स्थानमा पाइप पनि बिछ्याउने काम भइरहेको छ। तर राजधानीवासी पनि यस आयोजनाको तीव्र पर्खाइमा छन्। तर 25 करोड लिटर मागको ठाउँमा मेलम्चीबाट पहिलो चरणमा अर्को वर्ष आउने भनिएको 9 करोडले थोरै मात्र राहत दिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विजय थापाको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, खानेपानीको चुहावट नियन्त्रण नहुनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो सरकारको लापरवाही हो। अब हामीलाई खानेपानी पाएको छैन, यही घरमा व्यवसाय गरेछ, होटल थापेछ, पानी आउँदैन भन्ने बेला टाइममा आएको पानी पनि आधी घन्टा आउँछ, एक घन्टाभन्दा थप्न पाइँदैन। अब हाम्रो त्यो व्यवसाय होटल गर्नको लागि पानी धेरै चाहिन्छ, त्यसको लागि पनि पानी छैन। त्यो कसले व्यवस्था गरिदिने? घरबेटीले व्यवस्था गर्दैन, किनेर हामी सधैँ चलाइरहेको छौँ पानी।
खानेपानीको पाइप अलि मेलम्चीको हालेर गइरहेको छ। अब यो निर्माण संस्थाले बाटो बनाइरहेको छ, पाइपहरू सबै काटिरहेको छ, फेरि दोहोऱ्याएर काम गर्नु भइरहेको छ, फेरि दोहोऱ्याएर गर्नुपर्ने एउटै चाहिँ बजेट मात्र यहाँ चाहिँ कस्तो भने सरकारको चाहिँ आउने यो बजेट चाहिँ पचाउने मात्र कुरो भइरहेको छ कि बढी। त्यही जस्तो हामी जनताहरूलाई चाहिँ आँखामा चाहिँ छारो ताल्ने काम भइरहेको छ भन्ने जस्तो चाहिँ भान भइरहेको छ खास चाहिँ।
अब पानीको समस्या हप्तामा आउने भने हुन्छ, तर आएको पनि हुँदैन है। हप्तामा आउने, अब मङ्गलबार आयो, अब अर्को हप्ता पनि मङ्गलबारै आउने पर्ने पानी हुन्छ, त्यो पनि आएको हुँदैन। अनि अब त्यहाँ अब अफिसमा खानेपानी अफिसमा गएर पानी नै आएन हाम्रो भने सबैको आइरहेछ, तपाईँको आउँदैन यस्तो सुनिन्छ होइन। अनि म पनि दुई तीनचोटि गएँ पानीको अफिसमा गएर पैसा तिर्दाखेरि पानी नै आउँदैन, हेर्नु न हामीका कति भयो पानी नआएको भने बिचबिचमा पाइप छुट्यो होला आफै खनेर हेर्नुहोस् न भने हुन्छ होइन। अब त्यो त खानेपानी संस्थाले गर्न पर्ने कुरा हो, हामीले त भन्न त्यहाँ गएर कम्प्लेन मात्रै गर्न पर्ने हो होइन।
सरकारको लापरवाही हो। सरकारले किन चाहँदैन भने जनतालाई जसरी भयो नि सरकारले हामीलाई ऊ दिनु पर्ने थियो, बेनिफिट दिनु पर्ने थियो भने सरकार के त जताबाट हुन्छ बाहिरको एड आओस्, बजेट आओस्, अनिखेरि त्यसपछि हामी मुभ हुँ भन्ने सोचमा छ।
के भने त्यो ढल चाहिँ खनिदिने, तर पानी त्यहाँ त्यो पानीको त्यो पाइप छिनाइदिने के। अनि पछि यो गाँस्ने चाहिँ अब यो कसो लापरवाही हो होइन, महानगरपालिकाको लापरवाही हो कि अब कसो लापरवाही हो। अनि यसो गरेर अनि अटुट मात्रामा पानी आइरहन्थ्यो। अहिले लगभग 1-2 महिना भइसक्यो एउटा थोपै पानी आउँदैन खाने पानी।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
थारू राष्ट्रिय माघी महोत्सव 2073 काठमाडौँको टुटीखेलमा आयोजना हुने भएको छ। थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा माघ 1 गते महोत्सव आयोजना गरिएको हो। महोत्सवमा थारू हट तराईवासीहरूको वेशभूषा, रहनसहन, संस्कृति झल्किने गरी प्रदर्शन हुने मंगलबार पत्रकार सम्मेलन गरी जानकारी दियो। काठमाडौँमा बसोबास गर्दै आएका थारू समुदायले 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव आयोजना गर्दै आएका छन्। थारू समुदायले माघे संक्रान्ति अर्थात् माघ 1 गतेलाई विशेष पर्वका रूपमा लिने गरेका छन्। महोत्सवमा थारू खानपिन, हस्तकला, पुस्तक प्रदर्शन समेत गरिने आयोजकले जनाएका छन्। काठमाडौँ उपत्यकामा सडक विस्तारको काम थालेको झण्डै 5 वर्ष बितिसक्दा पनि काम अझै सम्पन्न हुन सकेको छैन। सडक विस्तारको काम सुस्त हुँदा उपत्यकावासी पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे सडकको कारण समस्यामा पर्न गरेका छन्। एक रिपोर्ट। गायक गायिकाहरूको साझा संस्था प्रस्तुता समाज नेपालबाट एनसेल सम्मानित भएको छ। आरबीटी रिङटोन सेवा अन्तर्गतको संगीत रोयल्टी उपलब्ध गराई ऐतिहासिक कार्यको सुरुवात गरेकाले प्रस्तुता समाजले एनसेललाई सम्मानित गरेको हो। प्रस्तुता समाजले दोस्रो रोयल्टी वितरण तथा सम्मान समारोहका अवसरमा एनसेललाई उसले रोयल्टी संकलनमा गरेको ऐतिहासिक योगदानको सम्मान गर्दै कदर पत्र प्रदान गरेको हो। प्रस्तुता समाजका अध्यक्ष हेमन्त शर्माले उक्त कदर पत्र एनसेलका सुरक्षा निर्देशक महेन्द्र भट्टाचार्यलाई हस्तान्तरण गर्नुभएको थियो। दोस्रो रोयल्टी वितरण तथा सम्मान समारोहमा प्रस्तुता समाजले एनसेलबाट प्राप्त 4 महिनाको रोयल्टी 30 जना गायक गायिकालाई प्रदान गरेको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि फिलिपिन्सको जाबोङबा प्रायद्वीप नजिकको समुद्री तटमा माछा मार्ने डुङ्गामा समुद्री डाकुबाट आक्रमण, 8 जनाको मृत्यु। र पाल्पाको छहरा गाविसका कृषकले करोड रुपैयाँ भन्दा बढीको सुन्तला बेची 46 घर परिवार व्यावसायिक सुन्तला खेतीमा निर्भर।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy chocolatey Choco Kids.
Action.
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 014235888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको तटपारी समुद्री डाकुले माछा मार्ने डुङ्गामा आक्रमण गर्दा 8 जनाको ज्यान गएको छ। सोमबार मध्यरात फिलिपिन्सको दक्षिणमा रहेको जाबुङ्गा प्रायद्वीप नजिकै रहेको लौसिरोमन टापु पारीको समुद्रमा समुद्री डाकुले माछा मार्ने डुङ्गामा आक्रमण गरेको फिलिपिनो तटरक्षकले जनाएका छन्। 15 माझी सवार डुङ्गामा 5 जना डाकुले आक्रमण गरेको जनाइएको छ। समुद्री डाकुहरूले माझीहरूमाथि जथाभावी गोली प्रहार गरेका थिए। आक्रमण गर्ने समुद्री डाकु फरार रहेको तथा उनीहरूको खोजीका लागि तटरक्षक परिचालन गरिएको छ। अफगानिस्तानको राजधानी काबुलमा श्रृङ्खलाबद्ध बम विस्फोट भएका छन्। स्थानीय समयअनुसार बेलुकी 4 बजे काबुल स्थित अफगान संसद भवन नजिकै आत्मघाती बम विस्फोट भएको अफगानिस्तानको टेलिभिजन च्यानल टोलो न्युजले जनाएको छ। काबुल स्थित दारुल अमान रोड क्षेत्रमा रहेको मेडिकल युनिभर्सिटी तथा नूर अस्पताल अगाडि बम विस्फोट भएको हो। आत्मघाती बम विस्फोट हुनु अघि त्यस क्षेत्र नजिकै कार बम विस्फोट भएको जनाइएको छ। घटनामा मारिनेको संख्या कम्तीमा 50 रहेको अनुमान गरिएको छ। प्रहरीले मृतकको संख्या पुष्टि गरेको छैन। मारिने तथा घाइते हुनेमा केही सांसद पनि हुन सक्ने आशंका गरिएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको अधिकारीले जनाएका छन्। तालिबानले आक्रमणको जिम्मा लिएको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफ्ना ज्वाइँ जारेड कुशनेरलाई व्हाइट हाउसको वरिष्ठ सल्लाहकारमा नियुक्त गर्ने घोषणा गरेसँगै अमेरिकामा नातावाद विरुद्धको कानूनबारे बहस शुरू भएको छ। राष्ट्रपतिले आफ्ना नातेदारलाई सरकारी पदमा नियुक्त गर्न नपाउने भन्दै डेमोक्रेटिक पार्टी तथा रिपब्लिकन पार्टीका नेताले विरोध जनाएका छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सुन्तला उत्पादनका लागि पकेट क्षेत्र मानिएको पाल्पाको छहरा गाविसका कृषकहरूले यस वर्ष 1 करोड़ भन्दा बढी सुन्तला बिक्री गरेका छन्। 46 घर परिवारले व्यावसायिक रूपमा गरेको सुन्तला खेतीबाट मनज्ञ आमदानी गरेपछि निकै हौसिएका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको छहरा गाविसका किसानहरूले एक वर्ष सुन्तला खेतीबाट 1 करोड बढी आमदानी गरेका छन्। सुन्तला उत्पादनका लागि पकेट क्षेत्र मानिएको गाविसमा किसानहरूले मुख्य आमदानीको स्रोत सुन्तला बनाएपछि अन्य खेती समेत छाडेर लागेका छन्। प्रत्येक घर परिवारले 100 देखि 500 बोटसम्म सुन्तला लगाएका छन्। यस क्षेत्रमा किसानले न्यूनतम 50,000 अधिकतम 4 लाखसम्म वार्षिक रूपमा सुन्तला बिक्रीबाट आमदानी गर्ने गरेका छन्।
मेरो बगैँचामा लगभग 450 बोट छ। 450 बोट मध्ये लगभग 200 जति फल दिने छ र 250 फल नदिने सानो बुटा छ। यसबाट मैले वार्षिक रूपमा सरदर 2.5 देखि 3 लाखसम्म आम्दानी गर्छु।
2040 सालमा अगुवा कृषक यमलाल कोइरालाले सुरु गरेको सुन्तला खेती पश्चिम क्षेत्रभरि फैलिएको छ। सुन्तलाको बगैँचा व्यवस्थापनमा ध्यान दिन सके उत्पादन हरेक वर्ष वृद्धि हुँदै जान्छ। कलमी बिरुवा लगाएमा 3 वर्षभित्रै 20,000सम्म आमदानी दिने भएकाले धेरैको आकर्षण बढेको हो। 34 वर्षदेखि सुन्तलाबाट आमदानी लिँदै आएका यमलाल कोइरालाले घर खर्चदेखि ठूला कारोबार सुन्तलाको आम्दानीबाट गरेका छन्।
34 साल भयो मैले गर्न थालेको, तर सफल भइयो। सुन्तला जातबाट हाम्रो गाउँमा 80-90 लाख भित्री आउँछन्। गाउँ ढगाउने प्रयास गर्दा बहुत दुःख भयो। आधो खाने बारीमा सुन्तला रोपेर के खाइन्छ यो बौला भने मलाई पहिल्यै रोप्दा। त्यसपछि जम्मै ढगाएपछि यो पागलै भने। जब मैले पहिल्यै साल सुन्तला फलेर 8,000 रुपियाँ पारेँ, ठट्ठडा कान गराएँ। दोस्रो वर्ष मैले 20,000 पारेँ। यी यसले पो जाने धाइ त बिग्रेछ भनेर बल्ल गाउँले लगाउन थालेको। अहिले गाउँ तैँछाड कि मैछाड छ।
जिल्लाको छहरासँगै मुजुङ, पालुङ मैनादी, भुवन पोखरी, जल्पा, रिङनेरह लगायतका गाविसमा किसानहरूले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। विदेशबाट फर्किएका युवाहरूले पनि सुन्तला खेती गर्ने थालेका छन्। सुन्तलालाई हावापानी मिल्ने र व्यवस्थापन गर्न सकेमा आम्दानी गर्न विदेश जानु नपर्ने र केही वर्षसम्म निरन्तर आम्दानी लिन सकिने भएकाले सजिलो र राम्रो पेसा भएको छविलाल कणेलले बताउनुभयो।
आय स्रोत सबभन्दा ठुलो नै यही हो। यसबाट हामीले छोराछोरी पढाउनदेखि लिएर आफ्नो औषधि खर्च सबै हामीले चलाएका छौँ। हामी बाहिर गएर कमाउनेले भन्दा हामीले जोगाएको जस्तो हामीलाई महसुस लागेको छ।
सुन्तलाको दानासँगै सिजनमा बिरुवा समेत बिक्री गरेर किसानहरूले आम्दानी गर्छन्। जिल्लाबाट वार्षिक 12 करोडको सुन्तला निकासी हुने गरेको छ भने 50,000 बढी बिरुवा पनि निकासी हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानून बाफियामा संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदबाट पारित भएको छ। हिजो बसेको संसद बैठकमा अर्थमन्त्री कृष्णबहादुर महराले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयक पारित भएसँगै अब ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा दुई कार्यकालभन्दा बढी बस्न नपाउने भएका छन्। सरकारको यही प्रस्तावको विरोध गर्दै अघिल्लो पटक संसदको अर्थ समितिले आजीवन पदमा रहन सक्ने विवादास्पद व्यवस्था सहितको विधेयक अघिल्लो पटक संसदमा पेश गरिएको थियो। तर चौतर्फी विरोध भएपछि फेरि अर्थ समितिमै विधेयक फिर्ता पठाइएको थियो। पारित भएको विधेयकमा कर्मचारीलाई समेत ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर दिनुपर्ने व्यवस्था गरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसदमा पेश भएको संविधान संशोधन विधेयक पारित हुन एक महिना लाग्ने कानूनी प्रावधान पास हुन नदिने विपक्षीको अडान। तस्करहरूको ठूलो गिरोह सक्रिय रहेको अर्थमन्त्री महराको भनाई। विमानस्थल र भन्सार कर्मचारीको मिलेमतोमा सुन तस्करी हुने गरेको सुरक्षा निकायको दावी। रौतहटको रंगपुर गाविसमा रहेको वन क्षेत्रको 106 बिघा जमिन व्यक्तिका नाममा दर्ता। वन कर्मचारीको मिलेमतो, जिल्ला वन कार्यालयबाट छानबिन सुरु। फिलिपिन्सको जामदोङबा प्रायद्वीप नजिकको समुद्री चर्चमा माछा मार्ने डुङ्गामा समुद्री डाकुबाट आक्रमण, 8 जनाको मृत्यु। र पाल्पाको छहरा गाविसका कृषकले करोड रुपैयाँ भन्दा बढीको सुन्तला बेचे। 46 घर परिवार व्यावसायिक सुन्तला खेतीमा निर्भर। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।